Hello everyone, जोरले नमस्ते, स्वागत छ सम्पूर्ण YouTube फ्यामिलीहरूलाई गाउँघर च्यानलमा। आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु। आजभोलि चाहिँ हाम्रो गाउँघरमा धेरै पानी परिरहेको छ। लगातार 4 दिनदेखिको पानी परेको परेकै छ। आज चाहिँ ठ्याक्कै एकछिन उग्रिएको छ, घाम लाग्दैछ। त्यही भएर आजको हाम्रो गाउँघरको दिनचर्या चाहिँ के कसरी बित्छ त भनेर मैले video start गर्न गइरहेको छु। अन्तिमसम्म हेरिदिनुहोस् है त, अनि comment पनि गरिदिनु।
हामी चाहिँ घाँस काट्नु जाँदैछौँ है। अब बल्ल बल्ल पानी परेर रह्यो एकछिन, अनि हामी घाँस काट्नु जाँदैछौँ। सितु चाहिँ डोको झिकेर पनि अब डोको बोकेर हिँड्यो। हामी चाहिँ नाम्लोमा घाँस लिएर आउने Rita र म चाहिँ। हाम्रो भैँसीले रिसाएर हेर्दैछ पुरा, किन पानीमा घाँस नदिएको भनेर यहाँ प्रश्न सोध्दैछ भैँसीहरूले चाहिँ। 3 मुठा घाँस रहेको छ, कति राम्रो भयो पनि। ए, यसरी पहिरो गएको रहेछ नि यहाँ। अनि के कहिले ए अगाडि चाहिँ नाच्दै नाच्दै हिँड्दैछ। एकचोटि उ गर्दा के रे त्यो अघिको जस्तो के भन्छ तर्साउने हो त लु। बारीमा Rita ए सितुले छलो के बारीमा मकै केरो छरेर तर्साउने त्यसरी टङ्ग्याएर राखेको हुन्छ, ठ्याक्कै त्यस्तै देखिएको छ है। यहाँनिर raincoat लगाएर पानी परेर बिजोक बिजोक छ, बाटोहरू पनि चिप्लो न चिप्लो छ। Boot पनि त्यस्तै छ, Chhetri Chhetri भन्ने गुन्डा जस्तो देखिएको छ है मान्छेहरू।
एकछिन गएर
फेरि सिमै SIM होला के अलैँची बारीमा त बिजोक।
बाँस लडाइदियो, बाँस लड
अन्त फर्सीले नि के ठेक्नु सक्थ्यो त्यत्रो ठुलो फर्सी, र पनि चुटिएर झरेको छैन।
बाँस फर्सी।
झर्नु त त्यो झर्दैन कि, तर अरू चाहिँ फल्दैन क्या। अब त्यसैले तान्छ नि त सबै बल त सबैतिर पारी पारी हो। त्यता त सबै झर्नै झर्ना रहेछ, राम्रो धेरै पानी परेर। यहाँ भित्तामा पनि रहेछ त घाँस कस्तो राम्रो। अर्कै हुन्छ नि, अलिक छोटो हुन्छ नि। फाल्टै सुरुवाल फाल्टै हुन्छ, अनि jacket फाल्टै हुन्छ।
Rajesh
यो त पुरै जामा जस्तो लामो रहेछ। के को? ए आर्मीको चाहिँ रहेछ त्यसो भए, आर्मीले लाउने।
कता कता हिँड्दाखेरि यत्रो लाग्यो।
कहिले छोटो छ त अनि डोकोमा भए हुन्थेछ। कुन
सिरु काट्नु जाने
यो सिरु कसरी खान्छ होला हौ बस्तुले? दाँत त अनि भाँचिन्छ होला त नि। ए मुखहरू पाछेर बिजोक हुन्छ होला।
काट्नु सिरु काट्नु
ए यहाँ चाहिँ काट्नु पर्छ यहाँ।
त्यति काट्ने
अँ तर फर्सी फेरि बिग्रिन्छ होला कि केही हुँदैन।
सिरु जाने सिरु
यहीँदेखि काट्दै काट्दै जान्छ उता तलतिर।
कता के भन्छ।
कसले छिटो भारी पुर्याउने यहाँनिर challenge हुँदैछ। कसले ढिलो भारी पुर्याउँछ उसलाई चाहिँ छिटो भारी पुर्याउनेले 3 मुठा घाँस काटिदिनु पर्छ है यहाँनिर। र त जसले ढिलो पुर्याउँछ उसलाई चाहिँ 3 मुठा घाँस काटिदिने यहाँ शर्त छ। म चाहिँ यहाँनिर घाँस काट्नु पर्यो अब। कोदोबारीमा त धेरै घाँस थियो, तर के गर्नु, पस्नु नमिल्ने, धेरै पानी परेर खाली ठाउँमै काट्नुपर्ने। सीताले चाहिँ काट्नु पनि सुरु गरिसक्यो त्यहाँनिर डोको छेउमा राखेर। Rita चाहिँ त्यहाँनिर पुरै एक्सनमा छ है यहाँनिर।
कसैले पनि कसैलाई काटिदिनु परेन होइन, बराबर समयमा भारी पुग्यो। तर म योभन्दा धेरै चाहिँ बोक्नै सक्दिनँ रहेछु, मरेर बोक्दैछु यहाँ। अन्त गरम भएन। त्यो पनि उठ्नै सकेको छैन। हामीले घाँस लिएको भैँसीले देखेछ क्या र कराउँदैछ। कसरी झर्नु यहाँनिर? एकदम चिप्लो हो क्या यो चाहिँ। आमामा, चिप्लो पनि थोरै चिप्लो छैन। घाँस पनि लिएर आइपुग्यो, तर कति धेरै पानी पर्न थाल्यो भने घाँस ल्याइसकेपछि झन् हेत्तेरी पानीले चाहिँ जता